मोबाइल चाहिँ अन गरेर आउनुभएको रहेछ।
ए भगवान्।
अरू कसले रेकर्डिङ गर्छ? मैले आफै रेकर्डिङ गरेर एयरड्रप गरेँ अरे। म फोनमा बोलिरहेको छु, मैले चाहिँ के क्यालकुलेटरबाट रेकर्ड गर्नु कि म त अचम्म लागिसक्यो भनेको क्या। कस्तो लजिक पनि अलिकति दिमाग पनि लगाउनु नि, म त छक्क पर्छु क्या कुरा सुन्दा पनि। मलाई त धन्न मेरो बाबामाले यति सपोर्ट गर्नुहुन्छ।
खुट्टा दिदीले भिडियो कल।
मैले बाबालाई सुरु सुरुमा 5-6 चोटि त्यस्तो हुँदाखेरि झगडा हुँदा सुनाइनँ होइन। अनि त्यस पछाडि लास्टमा मैले चाहिँ बाबा यस्तो भयो यार, मलाई त लास्ट तनाव भयो भनेपछि तँले त्यहाँ दुनियाँले तँलाई के अरे बहिनी भन्दै गाला, बहिनी भन्दै गर्न गाला चाट्नु म बच्चा हो, बहिनी भन्दै यस्तो गर्न म बच्चा होइन नि त, मलाई त कुरा मन पर्दैन त्यस्तो कुराहरू। अनि दुनियाँसँग त्यस्तो गर्नको लागि जाने होइन, आफ्नो ट्यालेन्ट भएको मान्छेले आत्मसम्मान बेच्नु हुँदैन, थपक्क नेपाल आइज आफ्नो टिकट काटेर भनेर बाबाले भन्नुभएको क्या मलाई चाहिँ। कहाँ बस्छु त म त्यसरी?
अनि सहेर त बस्नु हुँदैन, त्यस्तो चिज झन् सहनै हुँदैन।
ए दिदी कति सहेको क्या त्यो रक्सी हालेको बेला पनि मैले भोलिपल्ट वास्तै नगरेको, मुख छाडेर कस्तो गरेर पनि नगरेको। त्यो अन्तिमचोटि चाहिँ अति भयो क्या, अति भयो, प्रोग्रामै गर्दिनँ भनेर अनि म आएको हो क्या। त्यो साँच्चीकै नै मलाई एकदमै मेन्टल्ली एकदम धेरै म विक भइसकेको थिएँ क्या त्यो बेला।
बद्री दाईहरू उहीँ हुनुहुन्छ?
अँ बदिदाहरू पनि अब आउनुहुन्छ।
कति टाइमको प्रोग्राममा गएको थियो नानी?
खासमा दुई महिनामा 25-26वटा सो हुन्छ भनेर भन्नुभएको थियो, तर जो अर्गनाइजरसँग पनि उहाँ बाजेर हाम्रो सो पनि मेन मेन सिटीहरूमा भएन क्या, राम्रो ठाउँमा राम्रो प्रोग्रामहरू पनि भएन। जोसँग पनि रक्सी खाने, झगडा गर्ने, पैसा यति यति भनिदिने, माथि पुगुन्जेलसम्म तर्सिने गरी, अनि त्यस्तो झगडा गर्ने गरेर प्रोग्राम पनि धेरै भएन।
ए तपाईँमाथि अलि घमण्ड त यति नहुने हो भने त म यहाँ त बाँच्नै पाइन्न।
मान्छेहरूलाई आत्मसम्मान र घमण्ड भनेको दुईटा कुराको डिफ्रेन्सै थाहा छैन क्या।
थाहा छैन, ठिक छ, घमण्ड नै सही भनिदिनुपर्छ क्या, त्यस्तालाई एक्सप्लेन गर्नतिर लाग्ने नै होइन। घमण्ड नै
दुईटा फरक कुरा हुन्छ क्या, आत्मसम्मान भनेको अर्कै हो कि घमण्ड र आत्मसम्मानमा चाहिँ फरक कुरा हुन्छ। अनि घमण्ड गर्नलाई पनि आफूसँग केही हुनुपर्छ क्या।
यसो हो, त्यही त,
एकपल्ट आफूलाई यसो ऐनामा उभिएर म के कुरामा घमण्ड गरौँ भनेर क्वेसन गर्नु त तपाईँ के कुरामा घमण्ड गर्न सक्नुहुन्छ। यदि तपाईँसँग केही कुरा घमण्ड गर्ने छ भने तपाईँ खतरा होला।
त्यही त हो नि।
अचम्म लाग्छ मलाई मान्छेहरू पनि सेम सेम लाइफ बसेका छन्, बस्छ नि त, अनि सेम त बस्छ नि।
सेम सेम लाइफ बसेर हो
तिमीहरू जस्तो अर्कालाई कुरा काट्ने, अर्काको चियो चर्चो गर्ने, अनि भेला हुने, आइमाई आइमाई कुरा काट्ने, थुर्र मुत्ने, अरूसँग त्यस्तोहरू बस्दैन नि।
हो भन्ने, अनि यसलाई हो भन्ने, हो भन्ने, अझ फल्नाको त छोरो त बेसरी राम्रो, फल्नाको छोरी जस्तो काम नलाउने कोही छैन भन्ने तिमीहरू त के भन्ने।
झ्याम खाँदै बस्ने, अनि मैले त ओहो मैले त इज्जत बचाएँ भन्ने, के गर्नु काम छ? बाहिर जति नाटक देखाए पनि भित्री मनबाट चाहिँ खुसी हुँदैनन् क्या त्यस्तो मान्छेहरू चाहिँ। मलाई चाहिँ खासमा उहाँ एकजनालाई चाहिँ इग्नोरै गर्न मन थियो क्या, यत्रो दिनसम्म मैले हेर्दै कमेन्ट गर्दै बसेँ होइन। उहाँको नाम हो सुरेश दर्पण, उहाँ चाहिँ युएसएबाट न्युज बनाउँदो रहेछ होइन। उहाँ चाहिँ हाम्रो आयोजकज्यूको चाहिँ पुरानो साथी भन्दैमा उहाँले यति फेक न्युज बनाउनु भएको छ, यति मलाई नराम्रो देखाउन खोज्नु भएको छ। तर तपाईँ एउटा कुरा याद राख्नुहोस्, सत्य कहिले पनि लुक्दैन। म भाउजूसँग फोनमा बोलिरहेको छु भने मैले रेकर्ड कसरी गर्छु मेरो मोबाइलबाट? मसँग एउटा मात्रै फोन थियो। त्यो दिन म भाउजूसँग बोलिरहँदाखेरि मेरो कोठामा विनोद अधिकारीजी आउनुभएको थियो र उहाँले चाहिँ आफ्नो मोबाइलबाट रेकर्ड गर्नुभएको थियो। त्यो मलाई राम्ररी थाहा छ, म त्यहीँ उपस्थित थिएँ। मैले आफै आफै नराम्रो हुने काम म आफै रेकर्ड गरेर एयरड्रप गर्न के मेरो दिमाग बुद्धि छैन मेरो? र तपाईँले जुन अडियोहरूको कुरा गर्दै हुनुहुन्छ, जुन एयरड्रपको कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ कला दिदीको डिफेन्समा एकजना एनआरएनएको मान्छेले, I don't know, मलाई नाम थाहा छैन, उहाँले कल गर्नुभएको थियो र उहाँले चाहिँ उहाँको बोली रेकर्ड गर्नको लागि मलाई रेकर्ड गर्न लगाउनु भएको थियो र मलाई पठाउन लगाउनु भएको। सत्य यही नै हो। तपाईँहरूले जति सत्यलाई ढाक्न खोजे पनि केही हुँदैन। यदि तपाईँ साँच्चीको पत्रकार हो भने उहाँले मलाई मेरो चियामा रक्सी हालिदिएको, उहाँले मलाई राति सुत्ने बेलामा ढोकाहरू ढकढकाउँदाखेरि पनि केही पनि नगरेको, त्यो कुराहरू तपाईँहरू हाल्नुहोस्। तपाईँको मिडियाबाट तपाईँको तागत छ भने तपाईँले हालेर देखाउनुहोस्, बुझ्नुभयो नि। र तपाईँले चाहिँ प्रकाश सुवेदी सो गएर हेर्नु, त्यहाँनिर मैले सबै प्रमाणसहित सबै कुराहरू हालिदिएको छु। र जुन 2500को कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ मैले प्रोग्राम गर्दिनँ भनेर अलरेडी इन्फर्म गराइदिएको छु है, अलरेडी इन्फर्म गराइदिएको छु। म त्यो अहिले म यहाँ हालेर देखाउँछु पनि। अलरेडी इन्फर्म गराइदिएको कुरालाई चाहिँ उहाँहरूले जबरजस्ती मलाई प्रोग्राममा लानुभएको र जबरजस्ती प्रोग्राममा लाँदाखेरि चाहिँ मैले आफ्नो पारिश्रमिक लिएको हो, बुझ्नुभयो? कसैलाई ठगेको, कसैको संस्थालाई झुक्क्याएको केही होइन। त्यो प्रोग्राममा विनोद अधिकारीजी पनि त्यहीँ उभिराख्नु भएको थियो, उहाँले त्यो प्रोग्रामको पोस्टरहरू पनि सेयर गर्नुभएको थियो र त्यो प्रोग्राम चाहिँ फ्लाइ नेपालकै प्रोग्राम हो, उहाँकै प्रोग्राम हो है त। सुरेश दर्पणजी, तपाईँ मसँग जुझ्न नआउनु होला, किनभने तपाईँको झुटो समाचारले कहिले पनि सत्यलाई जित्न सक्दैन। धन्यवाद।
तपाईहरुले कि एलिना चौहानको अहिलेको पोडकास्ट हेर्नुभयो? मैले चाहिँ आज मात्रै म भ्याएकै थिइनँ, हेर्नु न, यता र उताको कामले गर्दा होइन। अनि आज चाहिँ बिहानै उठेर मेरो कामसाम सकेर त्यो लगाएँ, 1-1.5 घन्टाको रहेछ हाम्रो सरगम खोइ के उसकोबाट आएको छ होइन। अनि मैले चाहिँ खाना बनाउँदै त्यो लगाउँदै है एक मिनट पनि त्यो नकाटिकन मैले हेरेँ। अनि मैले चाहिँ हजुरहरूले चाहिँ अब के कस्तो बुझ्नुभयो होइन, मैले चाहिँ के बुझेँ भने अब एलिना चौहानलाई मैले पहिल्यैदेखि नै अब निहालिरहेको तीमाथि कलाकार होइन, अनि त्यसै पनि मनपर्ने मलाई चाहिँ, अनि हामी एकै ठाउँको भएर पनि होला सायद होइन, हुन त सबै अरू ठाउँकै भए पनि राम्रो मान्छे त सधैँ राम्रो नै हुन्छ, त्यही पनि अझ बढी नजिक हुन्छ नि त। अनि अहिलेको जुन अहिलेको उसको अन्तर्वार्ता, अहिलेको इन्टरभ्यू र पहिलाको इन्टरभ्यूमा कति आकाश पतालको मैले चाहिँ फरक पाएँ है। मैले चाहिँ सबै हेरिराख्ने भएकोले मैले भनेको अहिलेको उहाँको इन्टरभ्यूमा चाहिँ कति धेरै परिपक्वता छ, कति धेरै त्यो म्याच्योर्ड भन्छ नि होइन, अलिकति कति माझिएको छ, कति निखारिएको छ क्या। उसले बोल्ने ती बोलेका हरेक शब्दहरूमा हरेक कुराहरूमा यति यहाँनिर छोयो क्या मलाई चाहिँ यहाँनिर हो। एउटा ओह्रालो लागेको मृगलाई बाछोलाई जसले पनि लखाट्छ, यो लखाटेकै हो, लखेटेकै हो, यति चाहिँ हो। जुन आयोजकले गरेको त्यो उहाँहरूलाई मिसबिहेभ छ होइन, बोल्न नि यो अगाडि आएर सामाजिक सञ्जालमा बोल्न त आँट र हिम्मत साहस पो चाहिन्छ त, त्यो जो कोहीमा छैन। कोही 2-4 रुपियाँमा बिक्छन्, बुझ्नुभयो नि, कोही बिक्दैनन्, आफ्नो इज्जत बरु धारमा राख्छन् तर बिक्दैनन् है। त्यो चाहिँ हो एलिना, मैले बुझेँ त्यसरी चाहिँ अब होइन, तपाईँहरूले कसरी कसरी बुझ्नुभयो। अनि यो हाम्रो समाज भनेको कस्तो भने नि, एलिना समीक्षा जस्तो मान्छे जो आँट गरेर साहस गरेर यो धरतीमा बाँच्नुपर्ने, सास फेर्न पाउनुपर्ने अधिकार हामीलाई पनि छ है भनेर चाहिँ भनिराख्दा फेरि के समाजले लखेटेको लखेटै लखेटेको लखेटै कहाँ गरे यिनीहरू लड्छन् मर्छन् पिसुल्टिन्छन्, डोरी र खोलो विष जबसम्म खोज्दैनन् यिनीहरूले तबसम्म लखेट्ने हाम्रो समाज पछि परेको छैन। अहिलेसम्म पनि उहाँहरूको कमेन्टमा गएर हेर्दा है, भेटेर त अगाडि मुखले त भन्ने आँट पनि हुनु पर्यो नि त, भुक्ने भनेको पछाडिबाटै हो त्यो हो। अनि जो चाहिँ अहिले चाहिँ जो के पौडेल, नितु पौडेलको हुनुहुन्छ उहाँ जो आफ्नो शरीरै त्याग्नुभयो कसैको लागि, अनि उसलाई पनि फेरि त्यस्तै त उस्तो त यस्तो तैँले यस्तो गरेको सधैँभरि छोरो मान्छेमाथि, सधैँभरि छोरो मान्छेमाथि हो। कतै ठाउँमा छोरा मान्छे पनि पिसुल्टिनु भएको छ। सही ठाउँमा सही आवाज उठाउनुपर्छ आफूले। एलिनाका हरेक कुरा सम्झिनु, अरूको लागि बोल्नका लागि यो मुख पहिला चाहिँ आफ्ना लागि हो अनि मात्रै अरूका लागि हो। लड्ने भनेको आफूले नै हो, कुरो बुझ्नु पनि आफू लडेपछि उठ्ने पनि आफूले नै हो, आफै उठ्ने हो, आइया थात्ता मर्रे नि आमै भन्दै उठ्ने आफै हो। हेर्नु घुँडा टकटक्याउँदै हात टकटकाउँदै यहाँ कसैले के के गर्नेवाला छैन। एकल महिलालाई एकल नारीलाई लखेट्ने भनेको यही हाम्रो समाज हो। अनि तपाईँहरू भन्नुहुन्छ यसलाई नै हुँदो रहेछ, जहाँ गएर पनि कमेन्ट, जुन एलिनाले फेसबुकमा जुन पोस्ट हाल्नुभएको छ नि, मैले त्यो कमेन्ट हेरेर माइग्रेन तातेको। तपाईँ दाजुभाइ दिदीबहिनीहरू के लेख्नुभएको छ तपाईँहरूले थाहा छ? जहाँ पनि यसैलाई मात्रै हुँदो रहेछ, खोइ अरू फलानीलाई त यस्तो भएको थिएन त, ढिस्कानीलाई यस्तो भएन। तपाईँहरूको नि, तपाईँहरूको यो दिमाग नि जो अहिले त उसको त कन्ट्रोभर्सी मतलब आइरहेको छ नि त कुरा होइन, उसलाई श्रीमानले छोडेको तपाईँहरूले ट्याग दिनुभएको छ, उसले छोडेको हो, श्रीमानले उसलाई छोडेको होइन। त्यो कुरा तपाईँहरूलाई नोटिस होस्। अनि अर्को कुरा के भने सत्य बोल्ने मान्छे सधैँ एक्लो हुन्छ, लखेट्ने पछाडि असत्य कति छन् नि, कति छन् नि। यिनीहरूको त राम्रो राम्रो के कुरा गर्नु हेर्नु त, तपाईँ हाम्रा चेलीबेटीलाई यस्तो पऱ्यो भने हामी खप्न सकिन्छ? त्यही सम्झिनुहोस् न, त्यही सम्झिनुहोस्। बाँचेको छन्, साहस गरेको छन्, आँट गरेको छन्, हिम्मत बनेको छन् भनेर त हामीले वाइ वाइ पो गरेको हो। उनीहरूको गल्ती कमी कमजोरी छ भने त बोल्ने त छँदैछ नि तपाईँ हामी त राम्रो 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 सबभन्दा अगाडि वकिल हो नि हामी, होइन त? त्यही भएर चाहिँ म भन्छु एलिना जस्तो आँट हिम्मत साहस सबैजनामा आओस्, चाहे त्यो अनम्यारिड होस् चाहे म्यारिड दिदीबहिनीहरू हो होइन, चाहे बिहे नगर्नुभएको, सबैसँग एउटा आँट हुनुपर्छ आफ्नो लागि लड्ने, आफ्नो लागि बोल्न सक्ने पावर चाहिँ हामीसँग हुनुपर्छ है। तब मात्रै कसैले केही छ जाँड खाएर जे पाइ त्यही गर्ने। म त यो त कुरामा त 100मा 100 पत्याउँछु नि म फेरि यो कुरो 100मा 100।
मान्छेले कसैले त्यत्तिकै चाहिँ बोल्दैन ल, तीमाथि कलाकार, तीमाथि सामाजिक सञ्जालमा आएर इज्जतभन्दा प्यारो के हुन्छ? पैसो प्यारो हुनेले हो हिलिलिलिलिलिली वालालाई गर्ने चाहिँ पैसो प्यारो हुनेले, इज्जत प्यारो हुनेलाई नि, इज्जत प्यारो हुनेले चाहिँ पैसा यहाँ राखेको हुन्छ, इज्जतलाई यहाँ राखेको हुन्छ। त्यही यहाँ राखेको एलिना हो, एलिनाले बोलेको कुरा। अनि त्यही भएर मान्छेलाई चाहिँ डाइजेस्ट नभएको हो, त्यति मात्रै हो है। बात नदिउँ, बात नदिउँ भन्छु म त, कति भन्दा लाग्दैन, कति भन्नु म त, कति भन्नु भन्नु। सत्य कुरो बोलेलाई झुटो बोलेको हो भने त आएर ऊ केस गर्दा भइगयो त। कानुन हाम्रो नेपालको के का लागि हो त? गाईबस्तुका लागि हो, हाम्रै लागि होइन। प्रमाण छ भने देखाउँ, पोस्ट्याउँ, लगेर कानुनको दायरामा उभ्याउँ, खडा गरौँ, दुधको दुध पानीको पानी छुट्याउँ, त्यस पछाडि फेरि भन्ने त हामी छँदैछौँ, पत्रकार पनि छौँ, न्यायाधीश, वकिल, डाक्टर, सबै मान्छे क्या टिकटक चलाउने कमेन्ट गर्ने छौँ त। ल म त्यति भन्न आएको। वाह मलाई मजा आयो, मैले पुरै हेरेँ एलिना चौहानको, एकदम मजा आयो। गर्नु पर्ने नि त्यही हो, आफ्नो स्वाभिमान आफ्नो इज्जतभन्दा ठुलो कुरो पैसो होइन, कुनै माइकल लाल होइन, चाहे त्यो घरभित्रको होस् चाहे बाहिरको होस्। अन्याय चाहिँ खप्न सकिँदैन ल। यति राम्रो ब्युटिफुल शरीर लिएर सास लिएर आकाशमा धरतीमा हाम्रो जन्म र मृत्यु त सत्य कुरा पो हो त। अनि यो जुन हाम्रो यो जीवन छ नि, यो ब्युटिफुल लाइफ, यसलाई त एकदम इन्जोय गरेर बाँच्ने हो, रमाउने हो, अरूलाई दुःख नदिने हो है। आफूसँग आइलाग्यो भने जाइलाग्ने हो होइन, कि वार कि पार, खप्न चाहिँ सकिँदैन है। म चाहिँ अब मान्छे खप्न नसक्ने नि मान्छे हो, खप्न सक्दिनँ म, चाहे जोसुकै होस्। आफू पनि गल्ती गरिँदैन सकभर जानेर, गल्ती त कहिलेकाहीँ भगवान् होइन, म पनि मान्छे हो, हुन्छ होइन, तर त्यसलाई रियलाइज गरेर अगाडि बढ्नु चाहिँ राम्रो कुरा हो। ल यति भन्न आएको ल दिदीबहिनीहरू हो। अनि एलिनालाई धेरै धेरै माया सम्झना छ, गल्ती नगर्नु, कहिले नडराउनु, दुलो बस्ने नि होइन ल, त्यही भन्न आएको। अहिले मैले राखेँ, निग्रो केलाएर भात पकाउन उत्पात, जाडो बडो पानी पर्न थालिरहेछ। ल यति भन्न आएको ल, गएँ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस